आदरणीय खाली कुर्सीज्यूहरू, विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु।
खै 7जना मन्त्री कहाँ जानुभयो? के गरौँ? अब म त्यत्तिकै बसिदिन्छु। फेरि अस्ति पनि बसेँ नबसौँ भन्दा भन्दै बाध्यकारी सिर्जना आज पनि। ल तपाईँ विधिसम्म चलाउने भने डाक्नुपर्छ, नडाकेर कसरी हुन्छ? अरे म त बानी पनि परे जस्तो लाग्न थाल्यो होइन। अब यहाँलाई कसरी छोड्नु? मन्त्री चाहिन्छ। हेर्नुहोस्, मन्त्री बिना मलाई कुरो पनि फुर्दै फुर्दैन। मन्त्री चाहियो न, सम्भव छैन मन्त्री।
अगाडि बढौँ मान्य सदस्य, अगाडि बढौँ।
होइन, डाक्नु पर्ने सभामुख महोदय। मैले थिति बचाउँ, मन्त्रीजीहरूलाई यहाँ ल्याउँ। शिक्षा मन्त्रीसँग मेरो धेरै कुरा छ, अब कसले सुनिदिने त मेरो कुरा मन्त्रीज्यू सभामुख महोदय?
मान्य सदस्य अगाडि बढौँ न, आफ्नो विषयवस्तुमा अगाडि बढौँ।
अब मैले त मिल्दैन, मिल्दै मिल्दैन। त्यहाँ म जान सक्दिनँ, बाहिर पत्रकारले सोधै सोधै गर्छ, कसरी जवाफ दिनु मैले?
त्यसलाई अगाडि बढौँ।
मैले सवाल जवाफ गर्नु चाहिनँ, सक्दिनँ, म यहीँ बसिदिन्छु। अब
माननीय सदस्य राजेन्द्र कुमार राई, समय 10 मिनट।
सम्मानीय सभामुख महोदय, म के भनौँ? अस्ति पनि अर्थमन्त्री हुँदैन थियो, मैले अर्थमन्त्री आएपछि चाहिँ आफ्नो भनाइ राख्छु भने आज पनि जम्मा 9वटा मन्त्रालयको छलफल छ, मन्त्री 2 मात्रै हुनुहुन्छ। अब के गरौँ? अनिवार्य मन्त्रीको आवश्यक छ, किनभने मन्त्रीहरूले हाम्रो कुरो सुन्नुपर्छ। अब सभामुखलाई म निवेदन गर्दछु, म के गरौँ? यदि यो तपाईँले विधिपूर्वक यो सदन चलाउनुहुन्छ भने मन्त्री त चाहिन्छ, जम्मा 9वटा मन्त्री त अनिवार्य चाहियो नि त सभामुख महोदय। विधि सम्मतै चलाउँ भनेर हामीले बारम्बार आवाज उठाएको हो नि, हामीले अरू केही भनेको होइन नि। खोइ त मन्त्री? अब अरू यसो हेर्दाखेरि चाहिँ रोस्टरमा गयो कि खालि मन्त्री माग गर्छ भन्ने पनि होला, तर त्यस्तो होइन मान्यज्यूहरू। यो त विधिपूर्वक चलाउने भने त 9वटा मन्त्रालयमा छलफल गर्दै दुईवटा मन्त्री हुँदाखेरि कसरी कुरा राख्न सकिन्छ? हाम्रो कुरा कसले सुनिदिने? सदस्यहरूलाई कुरा भने त मिल्दैन क्यारे, के गर्नु सभामुख महोदय? मैले तपाईँलाई यही निवेदन गर्छु, तपाईँ विधिपूर्वक चलाउने कि नचलाउने? यदि विधिपूर्वक चलाउने हो भने सब मन्त्रीहरू डाक्नु पर्यो, लाइनबद्ध ढङ्गले 9जना मन्त्री हुनुपर्छ, अनि म कुरा राख्छु। यदि तपाईँ विधिपूर्वक डाक्नुहुन्न भनेदेखि त कसरी मैले चाहिँ अब त्यत्रो अहिले विधिको कुरा आइरहेको छ। तपाईँहरूले त हिजो चुनाव जित्दाखेरि हामी हिजो पुरानो दलले विधि मानेन, अब हामी विधि अनुसार काम गर्छौँ भनेर भन्नुभएको कारणले मैले के भन्नु सभामुख महोदय, तपाईँलाई म यो निवेदन गर्न चाहन्छु। के गरौँ? कोही हुन्न। अब मैले कसलाई सुनाउने? तपाईँलाई सुनाएरै हुन्न होला, तपाईँलाई त मैले निवेदन गर्ने, के गरौँ लु सभामुखमा तपाईँ भन्नुहोस्। अब तपाईँको मैले होइन भनाइराख्न, अब के भन्नुहुन्छ तपाईँ? यदि विधि सम्मत नगरौँ भनौँ भने ठिकै छ, यो एउटा प्रथा बस्छ, यो बेठिक हुन्छ। बरु 9जना मन्त्री ल्याइदिनुहोस्, म सुनाइदिन्छु कुरो, आफ्नो कुरो। के भयो त, के आपत भयो त? अब यतै हुँदै हुन्छ। मलाई लाग्छ मन्त्रीहरूलाई जुन ढङ्गले यो बजेटको बारेमा छुट दिनुभयो यो गलत हुनेछ सभामुख महोदय। मन्त्री त डाक्नु पऱ्यो नि। अब तपाईँले 7जना मन्त्री डाक्नुहोस्, त्यसपछि म दन्दाने आफ्नो कुरो राख्छु। अब बाध्यकारी भयो, अस्ति पनि त्यसै भन्नु पऱ्यो, कस्तो मेरो बाध्य छ भने परिस्थितिले सिर्जना गर्यो सभामुखमा, तपाईँ आफै सम्झिनु त। अब परिस्थिति त्यस्तो छ, के गर्नु? 2जना मन्त्री हुनुहुन्छ, खै 7जना मन्त्री कहाँ जानुभयो? के गरौँ? अब म त्यत्तिकै बसिदिन्छु। फेरि अस्ति पनि बसेँ नबसौँ भन्दा भन्दै बाध्यकारी सिर्जना आज पनि। ल तपाईँ विधिसम्म चलाउने भने डाक्नुपर्छ, नडाकेर कसरी हुन्छ? थिति बसाल्नु परेन, जे पाए त्यो गर्ने हो त यो सदनमा। मलाई छक्क लाग्छ, अब ठ्याक्क म आइपुगेँ कि यतिलाई मन्त्रीहरू हिँड्नुभयो कि के भयो? ल सभामुख महोदय, मैले यही निवेदन गरेँ। म त बानी पनि परे जस्तो लाग्न थाल्यो होइन। अब यहाँलाई कसरी छोड्नु? मन्त्री चाहिन्छ। हेर्नुहोस्, मन्त्री बिना मलाई कुरो पनि फुर्दै फुर्दैन, समस्या त्यहाँ छ। हेर्नुहोस्, त्यस्तो छ नि स्थिति। ल मन्त्री चाहियो न, सम्भव छैन मन्त्री।
अगाडि बढौँ मान्य सदस्य, अगाडि बढौँ।
होइन, डाक्नु पर्ने सभामुख महोदय। अब तपाईँसँग मैले जहिले पनि निवेदन गर्नुपर्ने, झगडा गर्नुपर्ने बिल्कुल म आएको होइन। मैले थिति बचाउँ, मन्त्रीजीहरूलाई यहाँ ल्याउँ। शिक्षा मन्त्रीसँग मेरो धेरै कुरा छ, अब कसले सुनिदिने त मेरो कुरा मन्त्रीज्यू सभामुख महोदय? कसले सुनिदिने त मेरो कुरा? मेरो कुरा सुनिदिने हुनु पऱ्यो नि त। मलाई त लाग्थ्यो के भन्दा यसचोटि जुन हामीले एउटा समझदारी गरेर सदन चलायौँ, सबैजना साथीहरू आएर छलफल गरेर अगाडि बढ्छ भन्ने थियो। अब मन्त्रीजी 7जना नहुँदाखेरि मलाई कम समस्या भयो, तपाईँलाई भन्दै मलाई समस्या छ। किन समस्या छ भने अब अस्ति पनि यस्तै गर्न बाध्य भयो, आज पनि पऱ्यो, यसको त बानी यस्तो हो कि भन्ने चाहिँ सन्देश पनि जानु छ। तर म त्यो भन्न चाहन्न। म चाहन्छु विधिलाई चलाउनुपर्छ। विधिमा 7जना मन्त्री चाहियो, 1 2 3 4 5, यहाँ 2जना हुन्छ, 7 5जना मन्त्री चाहियो। अनि सब आफ्नो कुरा सुरु गर्छु। गर्नै पर्यो नि सभामुख महोदय।
विषयवस्तुमा प्रवेश गरौँ मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
यसो गर्नु सभामुख महोदय, तपाईँलाई मेरो नम्र निवेदन छ, यो बेथिति गर्नुहुन्न। बेथिति गरेर भने ठुलो सङ्कट निम्छ। तपाईँ त 5 वर्षको लागि सभामुख होला, अर्कोले पनि यसै गर्यो भने मुलुक कसरी अगाडि बढ्छ? तपाईँहरूको नयाँ नीति, नयाँ विचार, नयाँ दृष्टिकोण साथ तपाईँहरू आउनु भएकोले बेथितिलाई तपाईँहरूले चाहिँ समर्थन गर्नुहुन्न, यसरी जान्नुहुन्न। मेरो त मैले भन्नुपर्छ, मैले यो कुरा यहाँलाई गएँ भने जनताले मलाई प्रश्न उठाउनेछ, के भन्छ, यत्रो मत दिएर पठाएको, अनि आम नागरिक समाजले भन्छ, लोकले भन्छ, पत्रकारले भन्छ, यत्रो मतदान गरेको सदस्यले नियम तोडो, विधि तोडो भनेपछि म बाहिर कसरी जानु? मलाई भरे पत्रकारले जान दिँदैन, कसरी जान दिन्छ? त्यो त मिल्दैन सभामुख महोदय। मन्त्री त चाहिन्छ, मन्त्री नभए म चुपचाप बस्छु, के गर्नु, बाध्य भयो। हेर्नुहोस्, मेरो बाध्यकारी स्थिति हो। हेर्नुहोस्, मेरो आफ्नो इच्छा चाहना बिल्कुल होइन। र तपाईँहरूलाई मान्यज्यूलाई नि सजिलो हुन्छ, भोलि तपाईँहरू त मन्त्री हुनुहुन्छ नि, तपाईँहरूको बहुमत छ, पछि पछि तपाईँहरूको पाला आउँछ, तपाईँहरूले सिक्नुहुन्छ, मन्त्री अनिवार्य बजेट भाषणमा आउनुपर्छ भन्ने सिक्नुहुन्छ नि त, त्यो पनि तपाईँलाई राम्रै हुन्छ। अब मैले त गर्न बाध्य भएँ, हेर्न कस्तो अफसोस मलाई आफै लाग्छ। हेर्नुहोस् के गर्नु, म बाध्य छु। हेर्नुहोस्, मन्त्री चाहियो नि।
मान्य सदस्य अगाडि बढौँ न, आफ्नो विषयवस्तुमा अगाडि बढौँ। मन्त्रीज्यूहरू हुनुहुन्छ, अरू मन्त्रीज्यूहरू नै आउनु होला, आउनु भए पनि थियो। अहिले मन्त्रीज्यूहरू भएको विषयवस्तु उहाँहरूको मन्त्रालय अन्तर्गत कुरा होला तपाईँको, त्यस कारणले मान्य सदस्य अगाडि बढौँ।
सम्मानीय सभामुखमा म दोहोरो वार्ता यताउति सवाल गर्न चाहने, तपाईँ मेरो लागि सम्मानीय हुनुहुन्छ। अब मैले त मिल्दैन, मिल्दै मिल्दैन, त्यहाँ म जान सक्दिनँ बाहिर, पत्रकारले सोधै सोधै गर्छ, कसरी जवाफ दिनु मैले? हेर्नुहोस्, त्यो सम्भव छैन। पत्रकारले सोधेर मलाई जानै दिँदैन। हेर्नुहोस्, अब के गर्नु, बहुत गाह्रो चिज हो होइन। तपाईँले अलिक व्यवस्थापन गर्न सक्नु भएन जस्तो लाग्छ सभामुख महोदय, म त गाह्रो छ। हेर्नुहोस्, अब यहीँ बसिराख्नु पर्यो, के गर्ने। मैले सवाल जवाफ गर्नु चाहिनँ सभामुख महोदय।
मान्य सदस्यको विषय मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य अगाडि बढौँ, आफ्नो भनाइ राखौँ।
मैले सभामुख महोदय म निवेदन गर्न चाहन्छु, मैले बाध्यता बताएँ नि, मैले भरे यो सदनबाट त्यहाँ जाने साथ मेरो स्थिति हालत के होला हेर्नुहोस्, ठुलो सङ्कट हुन्छ नि त्यहाँ। हेर्नुहोस् होइन, आफ्नो कुरा राख्दाखेरि सम्बन्धित मन्त्री नहुँदाखेरि मानिसले त मलाई प्रश्न गर्ने भयो, त्यसमा मैले जवाफ दिन सक्दिनँ सभामुख महोदय। र यो चाहिँ के छ, एउटा परम्परा जुन छ हाम्रो अभ्यास नियमावली भएको चिजलाई गरौँ। म यो कुरामा सभापतिज्यूको निर्देशन मान्न चाहन्छु, डाक्नु पऱ्यो मन्त्री, नडाकी हुन्न,
मान्य सदस्य, मैले मान्य सदस्यले राखेको विषयमा मेरो ध्यानाकर्षण भएको छ, त्यस कारणले मान्य सदस्यलाई अगाडि बढौँ। हामीले गर्ने मान्य सदस्यको विषय ध्यानाकर्षण भएको हुनाले सचिवालयले त्यो विषयमा काम गर्छ। मान्य सदस्य अगाडि बढौँ, विषयवस्तुमा अगाडि बढौँ।
म अगाडि जान सक्दिनँ सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सम्भवै छैन। तपाईँ 9वटा मन्त्रालयको छलफल गरिराख्नु भएको छ भने दुईवटा मन्त्री मात्रै कसरी भयो त? मेरो आँखा कमजोर भयो, त्यो त होइन जस्तो लाग्छ। 9वटा मन्त्रीमा 9वटाको यहाँ छन्, 1 2 3 मा भनिदिउँ सभामुख महोदय, मलाई कण्ठ गरिदिउँ कि म पढाएर भनिदिउँ? यो त छ नि त, यसो गर्नु भएन सभामुख महोदय, स्थिति त नबिगारौँ न, मेरो यति मात्रै अनुरोध हो। अनि तपाईँले भरे एकै मिनट दियो भने म मानिदिन्छु, तर मन्त्रीहरू चाहिन्छ यहाँ। मन्त्री नभए त म अगाडि बढ्न सक्दै सक्दिनँ, कसरी सक्छु? सक्दै सक्दिनँ नि। यो विथितिलाई म कसरी गर्छु? हाम्रो मान्यज्यू हाँसिराख्नु भएको छ, उहाँले भने यो थिति बसाल्नुपर्छ। अघि एकजना मान्यसँग छलफल भएको थियो, उहाँले भन्नुभयो यस्तो पार्टी हो रासपा मात्रै हो, यो त थिति चाहिँ बसाल्ने पार्टी भने मैले मान्न परेन। मैले तपाईँहरूको कुरा पनि मान्ने उभिनुपर्छ, जरुरी छ।
मान्य सदस्य अगाडि बढौँ न, विषयवस्तुमा अगाडि बढौँ। मान्य सदस्यको विषय चाहिँ सभामुखलाई ध्यानाकर्षण भएको छ।
सम्माननीय सभामुख महोदय, म तपाईँको कुरा अक्षरशः पालना गर्छु, तर अहिले सक्दिनँ। किन सक्दिनँ? यो त विधि र थिति त म तोड्न सक्दै सक्दिनँ। म तपाईँलाई एउटा कुरा भनौँ सभामुख महोदय, मैले आजसम्म चाहिँ कुनै मन्दिरहरूमा जान्न, तर मैले जनतालाई भगवान् मान्छु, जीवित भगवान् मेरो भगवान् हो, तिनले आशीर्वाद दिएर पठाएको सक्दिनँ, मान्नु सक्दिनँ, सभामुख सक्दिनँ, म यहीँ बसिदिन्छु अब।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।